त खुरुक्क लगाएर बाहिर आइज त, सुनिनस् भने अझै बाहिर आइज भने आज तेरो मैले यहाँ छाला काट्छु।
सहरिया बुहारी।
तँलाई मैले बिहान म बेलुका आउँदाखेरि यो घरमा तेरो अनुहार नदेखाउँ भनेको होइन? अझै पनि यो घरमा छस्, किन यो घर छोडेर जाँदिनस्?
किन जाने म यो घर छोडेर?
किनकि तँ मेरो स्वास्नी भएर मेरै घरमा बसेर मैला नै जेल हाल्न आँटेकी छस्।
हो, तिमीहरू जस्तो पापीलाई अब त मैले जेल नहाली छोड्दै छोड्दिनँ। धेरै दिएँ मैले तिमीहरूलाई सुध्रिने मौका।
यदि यो कुरा तैँले गर्न आँटेकी हो भने तँ यो घर छोडेर आजै गइहाल, यो घरमा त एक सेकेन्ड पनि रहन पाउँदिनस्।
जान्न म यो घर छोडेर। उति बेला बिहे गरेर ल्याउँदाखेरिमा भगवान्सँग यही भन्नुभएको थियो कि यसलाई घरबाट निकाल्छु भनेर। पापी, अधर्मी, लाज लाग्दैन अहिले आएर घर छोडेर जा भन्नलाई?
फेरि भन् त एकचोटि, तैँले मलाई जेल हाल्ने रे? के आँट छ तेरो मलाई जेल हाल्ने? के अपराध गरेको छु मैले तैँले जेल हाल्नको लागि? चाहिन्न मलाई तँ जस्तो स्वास्नी, तँ जस्तो स्वास्नी मैले हजारौँ पाउँछु, बुझिस्?
तिमीहरू जस्तो पापीलाई जेल हालेर अनि सबै आफ्नो हक र अधिकार लिएर मात्र जान्छु।
तँलाई पख न, तँलाई पख, तँलाई मैले जानेको छु।
हेर त, तेरो छोरो भनौँ त बाहिर आएर कराएर बसेको छ। सायद त्यही बुहारीलाई गाली गरेको होला। यसलाई त जति भने पनि लाग्दैन। जाँड खाएर आयो कि के गर्यो, बाहिर आएर कराएको छ। गाउँ समाज हिँड्न नहुने भइसक्यो यसले गर्दाखेरि।
तपाईँको बुहारी चाहिँ के चाहिँ गतिली मान्छे हो र? त्यही भएर छोराले बारम्बार थर्काइराखेको हो क्या।
चुप लाग। तैँले सधैँभरि यसरी सपोर्ट गरेको हुनाले तेरो छोराले जाँड खान सिकेको। सधैँभरि यो घरमा कलह छ, सधैँ झगडा भइरहेको छ। यति सानो घर परिवार छ, अहिलेसम्म मिलेर बस्न सकेको छैन। गाउँ समाजका मान्छेहरूले के भन्लान्?
केही भन्दैनन्। पहिला त्यस्तो मिलेको घर परिवार थियो, बुहारी आएकोदेखि त्यो घरमा कलह छ भनेर भन्छन्। अर्थ के भन्नु?
खुब जानेकी छेस् तैँले। कहिले गाउँतिर गएर मिलेर बुझेर बस्ने भए पो जान्नु। सधैँ यो चुलो र पिँढी बस्ने मान्छेलाई के थाहा हुन्छ? गाउँलेले के भन्छन्, कसरी कुरा काटेको छन् भन्ने कुरा अलिकति पनि सोच्न सक्दिनस्?
गाउँमा जानलाई त तपाईँकै बुहारी छँदैछ नि। मलाई त गाउँमा जाने फुर्सद हुनु पर्यो नि। घरको काम गरेर भ्याइ नभ्याइ छ। तपाईँको बुहारीलाई गाउँमा जाने, सासूको कुरा काट्ने, सबैसँग यत्तिकै हुने अनि बस्ने काम छ। मेरो त फुर्सद छैन।
बुवा, म एकैछिन राधा दिदीकोमा गएर आउँछु है।
किन जानु पर्यो राधाकोमा? काम भएदेखि राधा यहीँ आउँछिन्, दुनियाँकोमा गएर हाम्रो कुरा काटेर बस्नलाई।
जान दिएन त। कहिलेकाहीँ बुहारीलाई पनि गाउँतिर जान मन लागेको हुन्छ नि। बिचरा घरमा बस्दा बस्दा दिक्क लागेको होला, एकछिन गएर आइहाल्छिन्।
तपाईँले यस्तै भन्दै जानुहुन्छ र पो बुहारीले हामीलाई हेपेकी छे त। बुहारी कति बिग्रिसकेकी छे भन्ने कुरा तपाईँलाई के थाहा?
आमा, तपाईँले सोचे जस्तो म कहिले बिग्रेर हिँडेकी छु र? अहिले पनि त्यस्तो नराम्रो ठाउँमा जान लागेकी त होइन नि। त्यही राधा दिदीकोमा गएर आउँछु पो भनेकी हुँ त।
त घरबाट निस्केर गएपछि कसलाई भेट्छेस्, के गर्छेस्, हामीलाई के थाहा त? तेरो पछि पछि च्याउ लाग्दै हिँड्ने हामीलाई फुर्सद छैन। राधाको नाम लिँदै जता गयो नि भइहाल्यो, कसैले देख्ने होइन।
छ्या, कति नराम्रो सोच छ क्या हजुरको। बुवा, राधा दिदीले बोलाउनु भएको छ, म जाउँ कि नजाउँ?
जाऊ जाऊ, बरु छिट्टै गरेर आऊ। गोठमा भकारो पनि सोरेको छैन, उता आएर भकारो सोर्नुपर्छ। छिट्टै गरेर आऊ बरु, जाऊ।
आमाले मलाई रोकिराख्नु भएको छ। यसो गाउँ समाजको मान्छेले बोलाउँदा पनि म जान नपाउने हो कि? सधैँभरि म यो घरको बन्धक अनि यो घरको कमारो भएर बस्नुपर्ने हो?
तिमीले आमाको कुरा नसुन। यो घरको पहिलो अभिभावक भनेको म हुँ।
मैले भनेपछि जाऊ, आमा यस्तै हो, सधैँ कराइराख्ने।
ठिक छ बुवा, तपाईँले भन्नुभयो म गएँ।
हिँडी त तपाईँको बुहारी, हिजो आज त्यसको नेत मलाई ठिक लागेको छैन है। त्यसले कतिखेर फसाउन खोजेकी छे, पत्तै नपाई फसाउली नि।
तैँले कसरी भन्न सके कि बुहारीले फसाउन लागेकी छे भनेर? तँसँग केही प्रमाण छ?
प्रमाण त मसँग कहाँबाट हुन्थ्यो र, बरु त्यसले प्रमाण जुटाउँदै हिँडेकी छे हामीलाई फसाउनको लागि।
नचाहिने कुरा नगर है, बिचरा बुहारी त्यस्ती छैनन्, सोझी छिन्।
देख्नलाई मात्र सोझी हो, कुराले चिप्लो घसेर सबैसँग लपक्क बनेकी छे। त्यसले सबैजनासँग मिलेर हामीलाई त्यो धमिराले काठ खाएको जस्तो भित्र भित्र खान खोजेकी छे। याद गर्नुहोस् है बुढा, तपाईँलाई के थाहा यस्ता कुरा?
कसरी के कुरामा फसाउन लागेकी छिन् र? नचाहिने कुरा गरिदिरहेछ।
पहिलो कुरो त त्यसको बाबुआमासँग 5-5 वर्षसम्म ढोकबेर नफुकाएको रिस छ त्यसमा। अर्को कुरो, हामीले 5 वर्षसम्म बन्धक बनाएर राख्यौँ भनेर प्रमाण जुटाउँदै हिँडेकी छे त्यो धनेलाई फसाउनलाई। त्यसैमाथि धनेले अर्को बिहे गर्नको लागि मलाई मार्नलाई मान्छे उठाएर ल्यायो भनेर प्रमाण जुटाउँदै हिँडेकी छे त्यसले। त्यसको लागि बसन्तेको खाँचो रहेछ त्यसलाई, त्यही भएर बसन्तेको साथ खोजिरहेको छे त्यसले। यस्तै यस्तै झुट्टा प्रमाण बनाउँदै छे। ती झुट्टा प्रमाणहरू बनाउन सकी भनेदेखि त्यो बसन्ते लिएर आएर हामीलाई फसाउन सक्छ अनि सबैलाई सकाउँछ। हेर्दै जानुस् न।
छ्या, कस्तो कुरा गरेकी हो यसले? वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएको जस्तो नगर्न।
पहिले सचेत भयो भने वनको बाघसँग पनि जोगिन सकिन्छ है बुढा। त्यसैले विचार गर्नुहोस् है, यो आइमे राधासँग मिलेको हुन सक्छ, त्यही भएर राधाले बोलाकी हो।
हेत्तेरिका, एउटै घर परिवारको सदस्य भएर शत्रु जस्तो व्यवहार किन गर्छौ के?
मैले सही कुरा समयमा बताउँदाखेरि किन तपाईँले पत्याउनुहुन्थ्यो र? भोलि पर्सि भइसकेपछि बल्ल होस आउँछ तपाईँको।
ल ल हेरौँला, बिचरा त्यो बुहारीलाई आफ्नै मुटुको टुक्रा जस्तो गरेर राखेको त्यो सौताको छोरीलाई तेरो छोराले टाढा लगेर राखेको भएर पनि अहिले त्यस्तो भएको हुन सक्छ के? किनकि तनाव भएको बेलामा त हो मान्छे रिसाउने, अघि पछि त को कहाँ रिसाउँछ र?
ह्या, त्यो छोरीको कुरा नगर्नुहोस् के, त्यसले हामीलाई पहिल्यैदेखि फसाउन लागेकी थिए। तपाईँलाई त्यो कुरा थाहै छैन।
फसाउँदिन त्यो बुहारीले, त्यस्तो फसाउने नियतको पनि छैन। जे जति भएको छ त्यसलाई त्यही छोरीको कारणले भएको हो।
छोरीको कारणले केही होइन, त्यसले छोरी हुँदाखेरि पनि मसँग मुख मुखै लाग्ने, मेरो छोरालाई त्यस्तै व्यवहार गरेर रक्सी खान पठाउने कम गरेकी छे त्यसले। त्यो कम्ती कि चण्डाल्नी छे।
हो, चण्डाल्नी रहेछ। अब नहोस् पनि त कसरी? अब यतिका समयसम्म त सोझो भएर घर धानेकी त थिइन्। अब 5-5 वर्षसम्म पनि सोझो र इमान्दारी हुँदा पनि ती बुढो भनाउँदो र सासूले नबुझेपछि यति त एउटा छोरी मान्छेमा हुनै पर्छ। खै त जुनु त आउनु पर्ने, अहिलेसम्म आइन त, किन बेर गरेछ? ओहो नानी, ठ्याक्कै आइपुगेछौ। मैले तिमीलाई नै सम्झिराखेको थिएँ, यतिखेरसम्म किन आएनौ भनेर सोचिरहेकी थिएँ। लौ यता गुन्द्रीमा बस।
साह्रै गाह्रो कि दिदी घरबाट निस्किन पनि। कहाँ जान लाइस, किन जान लाइस, के को लागि जान लाइस भनेर दुनियाँथरी प्रश्न गर्न थाल्छ।
के गर्नु नानी, यस्तै हो हामी बुहारी मान्छेको जिन्दगी। यसो कतै बाहिरतिर निक्लिनु पर्यो भने कहाँ जाने हो, के गर्ने हो, कता हो, के हो भनेर सोधेर हैरान पार्छ भने कहाँ कहाँ विदेशै जान लाए जस्तो।
किन बोलाउनु भएको राधा दिदी? कतै बसन्तीले फोन त गरेको छैन नि?
हो जुनु, बसन्ते बाबुले फोन गर्नुभएको थियो, 1 घन्टापछि कुरा गराउँछु भनेर भनेकी थिएँ। हेर न ढिला भइसक्यो।
हो र? के भनेको थियो नि बसन्तीले मलाई?
बसन्ते त पहिलाभन्दा धेरै परिवर्तन भयो जस्तो लाग्यो जुनु नानी मलाई त।
लौ, किन र राधा दिदी? बसन्तेले मेरो माइतीमा काम गरेर बसेको छैन र? अनि के भन्दै थियो त हजुरलाई यसको बारेमा?
तिम्रो माइतमा छैन रे बसन्ते बाबु।
2 महिनादेखि अर्कैको घरमा काम गरिबसेको छ अरे।
त्यसो भए बसन्ती मेरो माइतीमा काम गरेको छैन त राधा दिदी? मेरो मम्मी ड्याडीलाई कति गाह्रो भयो होला। मैले त सोचेकी थिएँ बसन्ती मेरो माइतीमा नै काम गरेको छ र मलाई कति ढुक्क पनि भएको थियो। यो कुरा सुनेपछि म त छायाबाट खसे जस्तै भएँ। अनि अरू के के भन्दै थियो उसले यो बारेमा?
त्यस्तो कुरा त केही भनेन, बरु म फोन लगाइदिन्छु, तिमी आफै कुरा गर न है।
हुन्छ राधा दिदी, लगाइदिनुहोस् फोन, म आफै कुरा गर्छु। कहाँ होला, के गर्दै होला? हेलो बसन्ते।
म बसन्ती बोलेको होइन, म मधु बोलेको। तपाईँले बसन्तीलाई खोज्नु भएको हो?
हो, मैले बसन्तेलाई नै खोजेको। एकैछिन बसन्तेलाई फोन दिनुहोस् न।
उहाँ अहिले बिजी हुनुहुन्छ, उहाँसँग एकैछिनपछि कुरा गर्नुहोला। बरु तपाईँ को बोल्नु भएको हो कुन्नी?
म जुनु बोलेकी। बसन्तेलाई भनिदिनुहोस् न जुनुको फोन आएको छ भनेर। जतिसुकै बिजी भए पनि ऊ मसँग कुरा गर्न आउँछ।
ओ, तपाईँ जुनु पो बोल्नु भएको? मसित तपाईँको बारेमा बसन्तजीले धेरै कुरा गर्नुहुन्थ्यो, तर ठिक छ, समयअनुसार मान्छेमा परिवर्तन आउँछ र बसन्तजीमा पनि त्यो परिवर्तन आइसकेको छ। त्यसैले 5 मिनटपछि उहाँले आफैले तपाईँलाई कल गर्नुहुन्छ अनि कुरा गर्नुहोला। अहिलेलाई म राखिदिएँ।
हेलो हेलो हेलो।
खतरा पो त डाइलग त। अहिले होइन।
राधा दिदी, उसले त फोनै काट्यो। कतै बसन्तेले बिहे त गरेको छैन?
लौ, तिमीले यो के भने कि? किन र जुन नानी?
एउटी केटीले फोन उठाई अनि बसन्ते बिजी हुनुहुन्छ भनेर फोनै काटे। मलाई त कता कता एकदमै डर लागिरहेको छ, कतै बसन्तेले बिहे त गरेन। नत्र यस्तो मान्छे हुँदै होइन कि ऊ। मेरो फोन जस्तो सुकै अवस्थामा पनि कहिले मलाई व्यवस्था गर्थेन। दिदी, अब भन्नुहोस् न, साँच्चै उसले बिहे गरेको नै रहेछ भने मेरो प्लान त सबै चकनाचुर हुन्छ। दिदी भन्नुहोस् न, अब के गर्ने होला?
त्यस्तो होइन होला। अघि 2-3 घन्टा अगाडि त मसँग 4-5 मिनट कुरा गरेर फोन राख्या हो क्या अरे बसन्ते बाबुले।
यहाँ फेरि बुहारी बिचरा बसन्ते बाबु फेरि।
ला हो र, अनि अहिले चाहिँ किन केटीले फोन उठाएकी होली त? को होली त्यो केटी? दिदी, साँच्चै उसको बिहे भएकै होला त? भन्नुहोस् न, अब के गर्ने? तपाईँ पनि केही उपाय दिनुहोस् न मलाई, नत्र भने त म बर्बाद हुन्छु।
किन र जुनु नानी? अब तिमी अर्कैको भइसकेको मान्छे, तिमीले बिहे गरिसक्यौ, के उसले चाहिँ बिहा गर्नुहुन्न र? अब तिम्रो जिन्दगी चाहिँ हराभरा फलेर फुलेर हुँदा के उसको जिन्दगी चाहिँ सधैँभरि तिम्रो सेवा गरेर बिताउनु पर्ने थियो र?
खोइ के हो के, मलाई त साह्रै टेन्सन भएको छ राधा दिदी। अनि त्यो फोन उठाउने केटी पनि अर्कै तरिकाले कुरा गर्दै थिए। लौ न राधा दिदी, अब त 5 मिनट भएन र भने।
नआत्यौ न, बसन्ते बाबुले फोन गरिहाल्नुहुन्छ नि। अब के थाहा, बिचरा सानैदेखि टुहुरो भएर दुःख पाएको मान्छे, टुहुरोको पनि दिन आउँछ भन्छन् क्यारे। के बा उसको भाग्य चम्केर सुख पाएर फोन उठाउने असिस्टेन्ट पो राखेको हो कि?
बसन्ते, तेरो जुनुले फोन गरेकी थिए।
अनि के भनेकी थिए त? लौ न एकपटक मलाई कुरा गराइदिनुहोस्।
पहिला मलाई त भनेर बोला अनि बल्ल कुरा गराउँछु।
तपाईँले मजाक नगर्नुहोस् न, बरु मैले एकैपटक उसको बोली मात्रै सुनेर भए पनि फोन राखिदिइहाल्छु के।
एकपटक फोन लगा भन् त, अनि मात्र फोन लगाइदिन्छु।
ल ल, एकपटक फोन लगाइदिएन मधु।
भेरी गुड। तर फोन लगाउनुभन्दा पहिला तँलाई एउटा कुरा सम्झाउनु छ।
के कुरा हो र?
जुनुको नजरमा पहिला म तेरो कामदार र त मेरो मालिक भएको नाटक गर्नुपर्छ, त्यसपछि मात्र तेरो जुनु लाइनमा आउँछ।
तर कसरी?
जसरी भए पनि पहिला म उसँग कुरा गर्छु, त्यही अनुसार त उसँग कुरा गर्नु। र जुनुसँग कुरा गर्दा म तँलाई तपाईँ भन्छु र तैँले मलाई त भन्नु पर्नेछ।
ओहो, यो सब किन र?
त जाबोलाई के थाहा, हिजो आज केटीहरू पैसा भएको केटाको पछि लाग्छ। त नोकर भएको भएर जुनुले तँलाई बाल नदिएको। अब मैले जे जे भन्छु त्यो सब तैँले मान्नुपर्छ।
ल ल हुन्छ।
लौ न राधा दिदी, 5 मिनट मात्रै होइन, अब त आधी घन्टा भइसक्यो। फेरि एकचोटि फोन लगाइदिनुहोस् न।
हे नआत्यौ न, गरिहाल्नुहुन्छ नि।
होइन राधा दिदी, त्यो केटीले फोन उठाइसकेपछि मलाई त झन् कता कता साह्रै टेन्सन भयो। एकचोटि लगाइदिनुहोस् न प्लिज।
अब बसन्ते ठुलो मान्छे भएर होला के, अब उसँग फोनमा कुरा गर्न पनि समय लिनुपर्ने।
ठुलो मान्छे भएर त होला नि 5-5 महिनासम्म मलाई एकचोटि फोन नगरेर बस्न सकेको। हुन त मान्छे आफू धनी भएपछि, सुखी भएपछि, सबै कुराले भरिपूर्ण भएपछि बालापनका ती साथीहरूलाई, आफ्नो मित्रहरूलाई बिर्सिन्छन् भन्छन्। आज नभन्दै उसले पनि त्यही गर्यो। यत्रो बेरसम्म म मरे बाँचे के कुन अवस्थामा छु, एकचोटि सम्पर्क गर्ने कोसिस गरेन। हेर्नुहोस् त राधा दिदी, आज त्यो ठुलो मान्छे भएरै त होला नि त्योसँग कुरा गर्नु पर्ने, मैले समय लिनुपर्ने।
तिमीले साह्रै चित्त दुखाएर पठाकी
यथार्थ कुरो के हो बुझ्न सकिएन कि ऊ त बसन्ते पनि भन्छ, फेरि लु यता बिहे गरेर यता पनि फेरि घर व्यवहार छ। त्यो सासू चाहिँ बरु ठिक छ कि के हो? सासू चाहिँ छुच्ची छे, काम नलाग्ने छे भनेर भनेको त सासू चाहिँले शङ्का गरेको चाहिँ ठिक छ कि के हो? ससुरो बिचरा सोझो ससुरोलाई थाहा नभएर यसले चाहिँ के गरिरहेछ भन्ने कुरै बुझ्न सकिएन।
थियौ त 4-5 महिना पहिले। धन्न फोन गरे भन न। खुब।
हेलो बसन्ते।
बसन्ते होइन, मेरो नाम मधु हो।
नाटक नगरी खुरुक्क बसन्तेलाई फोन दिनुहोस् त।
शान्त हुनुहोस् जुनु, शान्त हुनुहोस्। बसन्ते मालिक अहिले व्यस्त हुनुहुन्छ, त्यसैले उहाँसँग अब 40 सेकेन्ड पछि मात्र कुरा गर्न पाउनुहुन्छ।
के रे, बसन्ते मालिक भयो रे?
यस, बसन्ते मालिक त हाम्रो सयौं कामदारको मालिक हो र उहाँको म कल उठाउने एसिस्टेन्ट हो।
ए बुझे बुझे, पहिला हजुरको बसन्ते मालिक मेरो कम्पनीमा काम गर्नुहुन्थ्यो, त्यसैले जुनु मालिकको फोन आएको छ भनेर उहाँलाई भनिदिनुहोस् त, जसरी भए पनि उहाँ मसँग कुरा गर्नुहुन्छ।
तपाईँको कम्पनी कहाँ छ र? तपाईँ किन झुट बोल्नुहुन्छ? बसन्ते मालिक त पहिला तपाईँको घरमा काम गर्न बस्नुहुन्थ्यो रे। के म सही बोले?
अँ हो हो, त्यही हो।
बसन्ते मालिक अब अलि फुर्सदिलो हुनुभयो, अब उहाँसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ।
हेलो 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 बसन्ते, तँलाई कस्तो छ?
मेरो त मन मरे पनि म भने अहिलेसम्म जीवितै छु। अनि त
तेरो त मन मात्रै मरेको रहेछ, तर म त जिउँदो लास भएर बाँचेकी छु।
किन?
तैँले मलाई यहाँ छोडेर गएदेखि एक दिन पनि मेरो आँखा ओभानो छैन। दिन रात सिरानी आँसुले भिजेका छन्, दिन रात रोएर बाँचेकी छु म।
तँलाई मेरो आँसुको श्राप लागेको हो जुनु।
पापी, खुरुक्क एकपटक यो ठाउँमा आइज अनि मेरो आँसु पुछेर जालास्।
बच्चैदेखि मेरो आफ्नो सिङ्गो जिन्दगीलाई तेरो खुट्टामा पासो लगाएँ। अहिले त्यो खुट्टाको पासोबाट फुस्केर जिउन सिकेको छु। अब फेरि पनि तैँले मलाई तेरै खुट्टामा बेर्न खोज्दैछस् र जुनु?
त्यस्तो होइन बसन्ती, जसरी भए पनि एकपटक यो ठाउँमा आइज, बरु मलाई हेरेर मात्रै जालास् के, मेरो आँसु पुछ्दिन पनि पर्दैन। मलाई यहाँ तेरो धेरै आवश्यकता छ, त्यसैले जसरी भए पनि आइज। मलाई थाहा छ तैँले जुनुलाई यति सजिलै यति छिटै बिर्सिन सक्दैनस्।
मेरो मुटु तेरो जस्तो बिर्सने र पत्थरको जस्तो छैन जुनु। यदि मेरो पनि तेरो जस्तै पत्थरको मुटु हुन्थ्यो भने यतिखेर म तसँग फोनमा बोल्दाखेरि सायद कसैको अङ्गालोमा सुतेर तसँग कुरा गरिरहेको हुन्थेँ होला।
त्यसैले त भनेको बसन्ती, जसरी भए पनि आइज न एकपटक।
तैँले मलाई त्यो ठाउँबाट कतिसम्म बेइज्जत गरेर निकाली के होस् थाहा छ जुनु तँलाई? तैँले लगाएका ती तीखा वचनहरू लाखौँ कोसिस गरे पनि मैले बिर्सन सकेको छैन, तर माया भने उस्तै छ जुनु।
सरी न के, सरी भने त। हेर त, पहिला मैले जे भने पनि मान्थिस्, मेरो कुरालाई कहिल्यै नकार थिइस्। त्यसैले त 5 महिना अगाडि मेरो साथमा यहाँसम्म आइस, कति दुःख पाइस्। अहिले तँलाई एक्कासी के भएको छ भन त? प्लिज, म हात जोड्छु, जसरी भए पनि यो ठाउँमा आइज।
तैँले मसँग एक पटक मात्र होइन जुनु, पटक पटक सरी भनेकी छेस्। ठिक छ, तर पनि म एकपटक आइदिउँला। अनि के जुनु सुन्न, तैँले त पेटको बच्चालाई जन्म दिइस् त?
जन्म दिए, अहिले त ठुली भएर स्कुल पनि जान थालेकी थिएँ, तर अहिले लोग्ने बनाउँदोले सहरतिर लगेर छोडेको छ। बरु त छिट्टै आइज न, त आएपछि आफ्नै आँखाले हेर्न पाइहाल्छस् नि।
मेरो आफ्नै बच्चा भए पो हेर्नु त, अर्काको बच्चालाई के हेर्नु?
छोडिदे कि यो सबै कुरा, जसरी भए पनि त आइज, सबै कुरा म तँलाई भेटेरै भन्छु नि।
अब म फेरि त्यो ठाउँमा आएपछि पहिला जस्तै बदनाम गरेर त पठाउनेस् नि मलाई।
या विश्वास गर्न, कसम अब त्यस्तो गर्दिनँ के।
ल ल हुन्छ,
अनि सुन्न, साँच्चै भन्न, त कहिले आउँछस्?
आउँछु के आउँछु, सायद म आउने हप्तासम्ममा आउँछु होला।
बसन्ते, तँसँग फोनमा भन्दा पनि भेटेरै कुरा गर्ने मन छ। तँसँग रोएर आफ्नो सारा मनको पीडाहरू पोख्ने मन छ। अनि एउटा कुरा सुन्न, त आउँदा चाहिँ आँसु पुछ्ने रुमाल किन्न नभुलेस् नि, साथमै लिएर आइज, किनकि आजभोलि मेरा धेरै आँसुहरू बग्न थालेका छन्।
ल ल, धेरै नाटक नगर, अहिलेलाई मैले फोन राखिदिएँ ल।
बिजी छस् हो?
अँ, म अहिले अलिअलि बिजी बिजी छु।
बिजी छस् भने अहिले फोन राख। अनि अर्को कुरा, त छिट्टै आइज है, त आउने बाटो हेरेर बस्छु म।
ल अहिलेलाई म फोन राखिदिएँ है त।
Okay, miss you, bye, take care.
Miss you too, take care भनेर आफ्नो समय खेर नफाल्नुहोस् जुनुजी। बरु यो समयमा के दिमाग लगाउनु भयो भने तपाईँको जिन्दगी बदलिन सक्छ। जस्तै बसन्तेलाई हेर्नुहोस् त।
बुझे बुझे, धन्यवाद हजुरलाई बसन्तेसँग कुरा गराइदिन दिनुभएकोमा।
ए साँच्चै तपाईँले हाम्रो बसन्ते मालिकलाई गाउँ घुम्न निम्तो दिनुभएको रहेछ। म मेरो दुई चारजना केटाहरूलाई उहाँको सुरक्षाको लागि उहाँसँगै पठाइदिन्छु। म हिँड्नुभन्दा अघिल्लो रात म आफै कल गर्नेछु र सकेसम्म म आफै आउनेछु। र म आइन भने पनि यो फोन अर्को केटाको हातमा हुनेछ र उहाँलाई राम्रोसँग गाउँ घुमाएर पठाइदिनु होला। अहिलेलाई म राख्दिएँ है त, बाई।
जुनु नानी, के भने त बसन्तेले? उनी आउँछन् रे?
आउँछ रे राधा दिदी। अनि एउटा कुरा मैले बुझ्न नसकेको, बसन्तेले एक क्लास पनि पढेको छैन। बिचरा सानैदेखि हाम्रै घरमा काम गरेर बसेको, एकाएक उसमा यति धेरै परिवर्तन कहाँबाट आयो होला है?
किन र?
के परिवर्तन भयो जस्तो लाग्यो र तिमीलाई?
बसन्ते त सोच्दै नसोचेको किसिमले एक्कासी कसरी यत्रो ठुलो मान्छे भयो होला। त्यो केटीले भने अनुसार सयौं कामदारको मालिक हो रे। हेर्नुहोस् न, बालापनदेखि मेरै माइतीमा बसेको, उसको हरेक कुरा मैले बुझेकी छु, जानेकी छु। तर एकाएक यत्रो परिवर्तन कसरी आउँछ र दिदी? तपाईँ आफै सोच्नुहोस् न। न उसले पढेको छ, न उसले सहरको रहनसहन यताउता बुझेको छ। त्यति सोझो, त्यति इमान्दारी मान्छे एक्कासी कसरी यस्तो हुन सक्ला र? हुन त सुनेकी थिएँ, जो मान्छे इमान्दारिता हुन्छ, सच्चा मनको हुन्छ, उसको एक दिन अवश्य दिन आउँछ, उसलाई भगवान्ले पनि साथ दिन्छ भन्ने सुनेकी थिएँ। सायद त्यसैले होला उसको दिन फर्किएछन् दिदी।
अब त कुरा गरेर पुग्यो होला नि तँलाई, कि पुगेको छैन? यत्रो कुरा गरेर पनि अझै निराश देखिन्छस् त।
पुयो पुयो।
नाटक नगर, कुरा गरेर पुग्यो पुगेन भन्ने कुरा त तेरो अनुहारले देखाइरहेछ। पक, म फोन लगाइदिन्छु, फेरि कुरा गर।
केटी चाहिँ को रहेछ फेरि यसको मालिक नि?
लौ फेरि त्यसैको फोन आयो त। लु लु उठाइहाल त, के भन्न खोज्या हो?
हेलो, बसन्ती हो?
हो, म बसन्ती हो। अनि सुन्न जुनु, तेरो लोग्नेले तँलाई अचल कतिको माया गर्छ त?
धेरै माया गर्छ उसले। हेर्न, म त संसारकै भाग्यमानी बुहारी रहेछु। यति धेरै माया गर्ने, यति धेरै बुझ्ने लोग्ने पाएँ। यस्तो लोग्ने त भाग्यमानीले मात्रै पाउँछन्।
हो त नि।
मलाई पैतालाको धुलो होइन, शिरको फुल जस्तै बनाएर राखेको छ। अब त आफै बुझ्न।
अनि अहिले कता छ त तेरो लोग्ने?
खोइ कता भन्ने, बिहानै उठेर हिँडेका हुन्। म राधा दिदीको घर आइपुग्दासम्म आएका थिएनन्।
भनेपछि जुनु, तैँले त धेरै दुःख पाएकी रहेछस् अहिलेसम्म। अनि एउटा कुरा के जुनु, तँलाई लोग्नेले यसरी हेला गर्नुको पछाडि केही न केही कारण पक्कै पनि हुन सक्छ।
के हुन सक्ला? प्लिज भन्न बसन्ते।
बाहिरको पर स्त्रीसँग लागेर बिहे गरेका लोग्ने मान्छेहरूले घरको स्वास्नीलाई माया नगर्नु भनेकै मुख्य कारण त्यही त हो। बाहिरको पर स्त्रीलाई माया गर्न थालिसकेपछि घरका लोग्ने मान्छेहरूले कसै गरे पनि घरको स्वास्नीलाई माया गर्दैनन् रे। तैँले यति कुरा ख्याल राख जुनु, सायद तेरो लोग्ने पनि यतिखेर बाहिर कुनै पर स्त्रीसँग मोज मस्ती गरेर बसेको होला, रमाइलो गरेको होला। यति कुरा ख्याल राखिस् जुनु, मैले तँलाई यति भन्नलाई अहिले फोन गरेको। ल अहिलेलाई म राखिदिएँ है त।
ल ल हुन्छ बसन्ते, राम्रोसँग आफ्नो ख्याल राखेस्। अनि अर्को कुरा, मलाई छिट्टै भेट्न आएस्। सायद बसन्तेले भनेको कुरा एकदमै ठिक हुन सक्छ।
के कुरा भनेर जुनु बसन्तेले?
मेरो लोग्नेले मलाई यति धेरै हेला गर्नुको पछाडि कोही न कोहीसित बाहिर चक्कर चलेको हुन सक्छ भनेको छ बसन्तेले। सायद त्यसैले नै होला मेरो लोग्नेले यति धेरै हेला गरेको, यति धेरै यातना दिएको, त्यसको बाहिर पक्कै पनि केटी हुन सक्छ।
ल यो कुरा त हामी सबैलाई थाहा छ त, धनेले तिमीलाई भन्दा पनि बढी मालालाई माया गर्छ भनेर।
कुरा त्यति मात्रै होइन राधा दिदी, माला त टाढा छ धनेबाट, तर यही गाउँमा धनेको कोही न कोहीसित चक्कर चलेको हुनुपर्छ। मैले धेरै पटक भए ख्याल गर्न थालेको, जहिले पनि ऊ बाहिर जान्छ, रक्सी खाएर आउने, मलाई हात उठाउने। सायद मैले भन्दा माया गर्ने, म भन्दा राम्री यही गाउँमा उसको कोही न कोही छ। त्यही भएर त बाहिरबाट त्यो केटीको अनुहार हेरेर आउँदा बित्तिकै मलाई देखिसहन्न।
त्यस्तो खालको केटी यो गाउँमा को छ र जुनु? मलाई चाहिँ बसन्तेको कुरा विश्वास लागेन। त्यसले भनेको कुरा सही नहुन पनि त सक्छ, किनकि तिमीले पनि त देखेकै छौ यो गाउँमा त्यस्तो खालको केटी कोही छैन भन्ने कुरो।
बसन्तेले भनेका हरेक कुराहरू आजसम्म सही र सत्य हुँदै आएका छन्। त्यसैले मेरो लोग्ने भनाउँदोको यही गाउँमा कोसँग चक्कर चलेको छ मैले पत्ता लगाउनै पर्छ।
अब पत्ता लगाएर पनि के गर्छौ र जुनु? अब धेरै जसो लोग्ने मान्छेहरूले आफ्नो गल्ती लुकाउनको लागि यताउता कुरा गरेर पनि टार्छन्। अब धनेले पनि त्यही त गर्ने होला नि, यताउता गरेर आफ्नो गल्ती लुकाएरै छाड्छ।
पहिला त मैले सुरुमा बिहान धने उठ्दा बित्तिकै कहाँ जान्छ, कोसँग बस्छ, कोसँग भेट्छ, यो सबै कुराहरूमा निगरानी राख्नुपर्छ। अब भोलिबाट धने घरबाट उठ्दा बित्तिकै कहाँ जान्छ उसले नदेख्ने गरेर उसको पिछा गर्छु।
अब घरकी बुहारी भएर सधैँभरि उसको पिछा गरेर पनि कतिन्जेल सक्छौ र जुनु? सधैँ यसो गर्नु सम्भव पनि त नहुन सक्ला।
सम्भव हुनुपर्छ। यदि सम्भव छैन भने त्यो कुरालाई आफैले सम्भव गराउने हो। त्यसैले आज पनि बिहानदेखि धने घर छैन। सायद यति बेला त्यो धने कुनै न कुनै केटीसँग बसेर आफ्नो घर परिवार स्वास्नी भुलेर बसेको हुन सक्छ।
हो, तिमीले भनेको कुरा मलाई सही लाग्यो। अब लोग्ने मान्छेहरूलाई केटी मान्छेहरूले नजिक बनाउनको लागि धेरै जोड गर्न पर्दैन। यसो मिठो बोलेर मुसुक्क हाँस्दियो भने छोरा मान्छे लट्ठै हुन्छ। अनि त्यही केटीको पछि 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 लागेर आफ्नो घर परिवार सबै कुरा बिगार्न थाल्छ।
हो, त्यसैको प्रभाव अहिले मेरो लोग्नेमा पनि देखिएको हुन सक्छ। अनि अर्को कुरा मैले नबुझेको राधा दिदी, यो धनेसँग पैसा छैन, केही छैन, आखिर के को लागि होला त्यो केटी धनेसँग यति नजिक भएकी? हेर्नुहोस् त, बिहे गरेर जाम भनौँ भने धनेको बिहे भइसकेको छ, घरमा स्वास्नी छ। यदि धने कुनै न कुनै केटीसँग नजिक भएको हो भने आखिर धनेसँग लागेर त्यो केटीले चाहिँ पाउँछ के?
सम्पत्ति। अब धने एक्लो छोरो, अब बाआमाले दुःख गरेर यत्रा सम्पत्ति जोडिदिएका छन्। अनि ती केटीहरू मायाको जाल झेल देखाएर भए पनि त्यो धनेलाई मायाको जालमा फसाएर यी सम्पत्ति खानालाई आउन खोजेकी पनि हुन सक्छ। त्यही भएर धनेलाई मायाको नाटक गरेर नजिक भएकी पो छ कि।
सायद हुन सक्छ। अब जसरी भए पनि यो सबै कुरा मैले पत्ता लगाउनै पर्छ। हुन्छ त राधा दिदी, अहिलेलाई म जान्छु। म यहाँ आएको पनि यतिका समय भइसक्यो, घरकाले पनि के भन्ने हुन्। तपाईँलाई सबै कुरा थाहा छँदैछ, बाघ जस्ती सासू छिन्, एकछिन यसो कतै जान हुन्न, सुरु भइहाल्छन् गाली गर्नलाई। हुन्छ त, म अब जान्छु।
ल ल जुनु, राम्रोसँग जाऊ है। के गर्नु, चिया पकाउँ भने बेर भइसक्यो। अब घरकी बुहारी एकैछिन बाहिर गई भने कता गई के गरी भनेर खोजी निदो गर्न थालिसक्यो होला। अब जाऊ जाऊ।
बुढो अर्कातिर, बुढी अर्कातिर, कुरै बुझिया छैन। बुढी धने धने भन्ने के भन्ने? अब बुढो चाहिँ कोसँग चाहिँ सल्के त यिनीहरूले भन्नु त के हो? ल गाइज गेस गर्नुहोस् त गाइज, कोतिर सल्किएर छ पत्ता लगाउनु।
यो कुरा पनि ठिकै हो। हरेक छोरा मान्छेहरू अब घरमा भन्दा बाहिर बढी समय दिन थाल्यो भने पक्कै पनि कोही न कोही केटीकै चक्कर हुनुपर्छ। यसो हो भने धने यति बेला यो समयमा कहाँ र कोसँग होला त?
म आज यहाँ छु साइलेकोमा। साँच्चै बाहिर बाहिर बसेर रोसेका त गाउँले देख्यो भने त आज घरमा गएर कुरा लगाइदिन्छु, बर्बाद हुन्छु। ठिकरो मात्र रहेछ। अब म भित्रै गएर बस्छु, थपेर खान्छु। साइली पनि भित्रै छ होला। अब यहाँ बसेर खाइन्छ। यहाँ बसेर खाएपछि नपसेको पेट नपसेको के?
धने, धने,
यहाँ भित्र भित्र, यहाँ म भित्र छु, भित्र आएर गफ गरौँला। यहाँ बस त्यहाँ।
यो पो रहेछ यो पुतली।
धने, हामी अरूको नजरमा कतिन्जेलसम्म लुकी लुकी माया लगाउने हो? अब हामी यो समाजको अगाडि कहिलेसम्म लुकी लुकी बस्न सकिन्छ?
लुकी लुकी लगाएको मायामा जस्तो मजा त खुलेआम अँगालो हालेर हिँडेको मायामा कहाँ त्यस्तो मजा छ र?
त्यसो भए हामी सधैँ यसरी लुकी लुकी भेट्ने हो त? तिमी मलाई आज एउटा कुराको जवाफ देऊ। अब मेरो पवित्र मायालाई आफ्नो मुटुमा सजाएर कहिले आफ्नो बनाउँछौ?
त्यो घरमा भएकी जुनु भनौतीलाई पहिला छोडपत्र गराउँछु अनि बल्ल तिमीलाई मैले आफ्नो बनाउँछु। यो विषयमा तिमीले चिन्ता नगर न।
छोरपत्र गरिन भने के गर्छौ त?
त्यसले छोडपत्र दिन भने म तिमीलाई सिधै बिहे गरेर घरमा लान्छु। घरमा लगेर बाबासँग सम्पत्ति माग्छु अनि छुटेर बसौँला।
त्यसो गर्यो भने त हामीलाई बहुविवाहको मुद्दा पनि लाग्न सक्छ धने।
यसमा तिमीले केही पिर चिन्ता नगर, यो सब म मिलाउँछु। ल्याउ त, बरु एक गिलास ल्याउ त।
भयो, अब धेरै नखाऊ, यति खाएपछि तिमीलाई ठिकै हुन्छ।
तिमीले मलाई माया त गर्छौ नि होइन? आफूले माया गरेको मान्छेको इच्छा त पुरा गरिदिनु पर्यो। एक गिलास ल्याउ त, म स्वाट्ट पारेर पुरा गराउँला।
माया गरेपछि आफूले माया गरेको मान्छेलाई यसरी रक्सीमा डुबाएर मार्नु त भएन नि।
खुरुक्क गएर एक गिलास ल्याउन त, कस्तो नमान्याको यार।
ल ल हुन्छ,
अब यो साइलीलाई मैले आफ्नै बनाएर घरमा भित्राइसकेपछि त दिनको दिन रक्सी पारेर मलाई घरमा रेल बनाएर आनन्द दिएर खुवाउँछु। जसरी भए पनि त्यो मेरो जुनुलाई छोडपत्र गराएरै छोड्छु।
बढिया
ल खाऊ, यति खाएपछि तिमीलाई ठिकै हुन्छ। अनि यो खाएर गएर जुनुसँग डिभोर्स गर्ने मेसो मिलाऊ।
ल ल, तिमी यति राम्री मान्छेको अनुहार हेरिसकेपछि त त्यो घरकै अलैँची आइमेको त मलाई अनुहार हेर्न पटक्कै मन परेको छैन हो। त्यही भएर मलाई त्यो घरमा जान मनै लागेको छैन। तिम्रै अनुहार हेरेर बसिरहँ जस्तो लाग्छ।
तिम्रो र मेरो यो चोखो मायाको बारेमा कसैले गाउँघरतिर कहीँ सुइको त पाएको छैन नि धने?
छैन, त्यही थाहा पाउँछन् कि भनेर म बाहिर पिँढीमा बस्दा बस्दा भित्र आएर बसेँ।
ल ल भयो, अहिले घर जाऊ। घर गएर मैले भने जस्तै गरेर के के कुरा हुन्छ भोलि मलाई सबै आएर भन।
ल ल साइली, म जान्छु। यो संसारमा तिमी बाहेक मलाई माया गर्ने मान्छेहरू को छ र? त्यही तिमी त हो नि साइली। कोही छैन नि साइली, कोही पनि छैन नि तिमी बाहेक मलाई माया गर्ने त कोही छैन।
ल ल, अनि सुन त, घरमा गएर आफूले पाउने जति सम्पत्तिको दाबी गर। त्यो सम्पत्ति सबै बेचेर हामी सहर गएर बस्नुपर्छ।
ल ल, तिमीले केही पिर चिन्ता नगर। म अहिले घरमा गएर बाबासँग सम्पत्ति मागेर आएर तिम्रो नाममा पास गरिदिन्छु। तिमी ढुक्क हौ। यदि मलाई सम्पत्ति दिएनन् भने त आगो लगाइदिन्छु नि मैले घर।
देख्यो त, आखिर सम्पत्ति त यसले लुठ्याउन खोजेको रहेछ नि त, सम्पत्तिको लागि आँखा लागिरहेछ नि त। यो पनि त्यस्तै आएर घरको बुढी हुँदा हुँदै बाहिर केटीसँग लागेको छ। अब यसले सम्पत्ति चाहिँ यसको नाममा बसेपछि सिद्ध्याउने नै भयो नि साला मरेको कुत्तालाई।
ल ल, छिटो छिटो गरी जाऊ अहिले नै।
ल ल साइली, होला म गएँ। I love you है साइली, I love you. म तिमीलाई धेरै माया गर्छु। बरु जाबैन एकछिन बाहिरसम्म सँगै। ए साइली, तिमीले केही पनि पिर नगर। अब म घरमा जान्छु, घरमा गएर बाबामासँग अंश माग्छु। यदि अंश दिएनन् भने घर सर सब जलाइदिन्छु। तिमीले केही पिर चिन्ता नगर। अब त्यो घरमा गएर अंश मागेर तिमीलाई बिहा गरेर छुटेर बस्ने हामी।
त्यही त भने धने, हामी सधैँभरि यसरी लुकेर बसेर कतिन्जेल माया प्रेम गर्ने। अब घरमा गएर त्यो जुनुलाई डिभोर्स देऊ, अनि त्यसपछि हामी बिहे गरेर बस्नुपर्छ।
तिमी ढुक्क हौ, त्यसले त मलाई डिभोर्स एक मिनटमा दिन्छ नि। यदि त्यो माइका लालले मलाई डिभोर्स दिएन भने त मजा नै छु नि।
त्यही त धने, म पनि तिम्रै प्रतीक्षामा छु, कहिले लग्छौ भनेर। जसरी भए पनि छिटो डिभोर्स गरेर मलाई लैजाऊ है।
डिभोर्स त मैले भन्न बित्तिकै हुन्छ नि। तिमी ढुक्क हौ, बरु हामीले कहिले बिहे गर्ने भनेर बिहेको तयारी गरेर बस। त्यो कचक कचक्क परेको त्यो अनुहार मलाई हेर्न मनै लाग्दैन।
जुनुको अनुहार हेर्दा त खै मेरो जिन्दगी चल्ला जस्तो छैन। तिमी जस्तो यस्तो सुन्दरी मेरो जिन्दगीमा आउँदा हेर त कति दिउँसो 12 बजेको घाम लागेको भन्दा पनि चर्को घाम लाग्छ होला मेरो शरीरमा र मेरो घरमा। त्यसको अनुहार र त्यसलाई देख्दा त दिउँसो 12 बजे पनि सूर्य ग्रहण लागेको कालो दिन रात जस्तो लाग्छ मलाई। त्यही भएर तिमी ढुक्क बिहेको तयारी गर र मलाई केही थाहा छैन। त्योसँग त म अहिले भर्खरै गएर डिभोर्स हानिदिन्छु।
दिक्कै लाग्दो के कुरा गर्ने क्या यसले, मलाई त दिक्क लाग्यो गाई, तपाईँहरूलाई के